जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक ज्योतिष, जसलाई पाराशरी ज्योतिष पनि भनिन्छ, यो ज्योतिषका विभिन्न सिद्धान्तहरूमध्ये मूल सिद्धान्त, मूल शास्त्र अर्थात् जरो हो वैदिक ज्योतिष भनेको। त्यसपछि विभिन्न ज्योतिषका शाखा प्रशाखाहरू छन् र वैदिक ज्योतिष एक प्राचीन भारतीय विज्ञान। यो भारतीय मतलब यो इन्डिया होइन है, भारतीय मतलब यो क्षेत्र भारतवर्ष। हाम्रो वैदिक ज्योतिष भनेको चाहिँ यो प्राचीन विज्ञान हो जसले समयको सन्दर्भमा ग्रहहरूको गति र स्थिति र मानव र पृथ्वीमा अन्य निकायहरूमा तिनीहरूको प्रभावको व्याख्या गर्दछ। वैदिक ज्योतिषशास्त्र हजारौँ वर्ष पहिले चाहिँ पत्ता लगाउन सकिन्छ कि यो हजारौँ वर्ष पहिला पनि यो थियो र प्रारम्भिक वैदिक ज्योतिषशास्त्र केवल ताराहरूको सन्दर्भमा ग्रहहरूको गतिमा आधारित थियो, तर पछि यसले राशि चिन्हहरू पनि समावेश गर्न थाल्यो। वैदिक ज्योतिष शास्त्र अनुसार 12 राशिलाई चिन्हहरू पनि भनिन्छ, नवग्रहहरू र 12 घरहरू, कुण्डलीका 12वटा भाव पनि भनिन्छ, घर पनि भनिन्छ। त्यसको बारेमा हामी विस्तृत अध्ययन गर्छौँ आगामी कक्षाहरूमा। घरहरूको र प्रत्येक घरहरू र ग्रहहरू मानव जीवनको कुनै न कुनै पक्षलाई प्रतिनिधित्व गर्दछन् र 27 नक्षत्रहरूका आफ्नै विशेषताहरू छन्। मानिसको जन्म कहिले हुन्छ त्यसको आधारमा 12 घरमा 12 चिन्ह अर्थात् राशिहरू बाँडिन्छन् र विभिन्न घरमा 9 ग्रह राखिएको हुन्छ। चिन्ह र ग्रहहरूको स्न्यापसट त्यो जन्मिँदाखेरि हाम्रो सौर्यमण्डलमा ग्रहहरूको चाहिँ नि अवस्था चाहिँ नि जे छ त्यसको स्न्यापसटको त्यो दृश्य प्रतिनिधित्वलाई नै लग्न कुण्डली भनिन्छ है। लग्न कुण्डली भनेको हाम्रो चिनामा भएको एउटा कुण्डली हो, पहिलो कुण्डली हो। त्यहाँ लग्न कुण्डली भनेर लेखिएको हुन्छ। पछि हामी त्यसलाई उदाहरणसहित हेर्छौँ, अध्ययन गर्छौँ। वैदिक ज्योतिषले यी व्यवस्थाहरूको अर्थलाई व्याख्या गर्ने बाहेक अरू केही होइन, किनकि यो मानव र अन्य निकायहरूमा लागू हुन्छ है। अब राशिहरूमा 12 राशिहरू हुन्छन् जसलाई क्रमशः यहाँहरूले अध्ययन गरेर जान्नुपर्ने हुन्छ, किनकि चिना कुण्डलीमा राशिलाई अङ्कले सङ्केत गरेको हुन्छ, त्यहाँ शब्दमा लेखिएको हुँदैन। जहाँ 1 लेखेको छ त्यो मेष हो, 2 लेखेको वृष हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो हुनाले तपाईँहरूले 1 देखि 12 सम्मका यी राशिहरू, 1 भनेको मेष, 2 भनेको वृष, 3 भनेको मिथुन, 4 भनेको कर्कट, 5 भनेको सिंह, 6 भनेको कन्या, 7 भनेको तुला, 8 भनेको वृश्चिक, 9 भनेको धनु, 10 भनेको मकर, 11 भनेको कुम्भ र 12 भनेको मीन राशि हो। त्यसपछि ज्योतिष शास्त्रमा समावेश हुने 9वटा ग्रहहरू हुन्छन्। 9वटा ग्रहहरूलाई वैदिक ज्योतिषले यो वैदिक ज्योतिष सिद्धान्त अन्तर्गत शुभ र अशुभ ग्रह भनेर दुईटा भागमा विभाजन गरिएको छ। शुभ ग्रहमा चन्द्रमा, बुध, गुरु एवं शुक्रलाई शुभ ग्रह, त्यसै गरी सूर्य, मङ्गल, शनि, राहु र केतुलाई अशुभ ग्रह अर्थात् पाप ग्रह भनेर दुई वर्गमा विभाजन गरिएको छ। र राहु केतुलाई दुई ग्रहको अन्य ग्रह चाहिँ वास्तविक रूप वा आकार हुँदैन, यिनीहरूको पिण्डीय अस्तित्व हुँदैन। यी दुवै छाया ग्रह हुन्। यीमध्ये राहु शिर हो भने केतु शरीर हो।
गुरुदेव।
हजुर।
गुरुदेव।
हजुर हजुर।
राजु उपाध्यायजी जोडिन खोजेको खोज्दै हुनुहुन्छ, भएन भन्दै हुनुहुन्छ, केही त्यहाँ केही देखियो कि त्यहाँ?
उहाँको कुनै केही होला, म्यासेज गरिदिनु त, उहाँको आफ्नै डिभाइसमा केही हुनसक्छ भन्छ, त्यो मिलाउन भन्नुहोस् एकचोटि अफ अन गर्ने।
ओके गुरु।
अब राहु केतु दुई ग्रह अन्य ग्रहको जस्तो पिण्डीय अस्तित्व हुँदैन, फिजिकल एक्सिस्टेन्ट हुँदैन। तिनीहरूको प्रभावशाली हुन्छन् तर तिनीहरूको के हुन्छ त आकार प्रकार अथवा चाहिँ भौतिक अस्तित्व हुँदैन है। तिनीहरू भनेको अदृश्य ग्रहहरू हुन्, छाया ग्रहहरू हुन् है। राहु शिर हो भने केतु शरीर हो। यहाँ शुभ र अशुभ केवल लाक्षणिक अर्थमा प्रयोग गरिएको शब्दावली हो। यहाँ शुभ र अशुभ, जस्तो शुभ ग्रहलाई पाप, के अरे शुभ ग्रहलाई के भनिन्छ, सौम्य ग्रह पनि भनिन्छ भने अशुभ ग्रहलाई पाप ग्रह, क्रूर ग्रह पनि भनिन्छ है। त्यसपछि यिनीहरूको लक्षणको आधारमा भनिएको हो है, किनभने यिनीहरूको लक्षणै त्यस्तै हुन्छ। यिनीहरूले लिएको चाहिँ जुन क्रियाकलाप छ, यिनीहरूले जुन जुन कुराको जिम्मेदारी लिएका छन्, यिनीहरूले मानवहरूलाई जे जस्तो ऊर्जा प्रदान गर्छन् त्यसको आधारमा यिनीहरूलाई शुभ र अशुभ भनिएको। जुन ग्रहले मान्छेलाई चाहिँ नि उग्र बनाउँछन्, लडाइँ झगडा गर्न उक्साउने, त्यो खालको चाहिँ नि बुद्धिमत्ता दिने ग्रहहरूलाई चाहिँ नि अशुभ ग्रह भनिएको। जुन ग्रहहरूले मान्छेलाई शान्तितिर लान्छन्, रोमान्सतिर लिएर जान्छन्, जसले चाहिँ नि मान्छेलाई चाहिँ विवेकशील बनाउँछन्, धार्मिक बनाउँछन्, आध्यात्मिक बनाउँछन्, त्यस्तोलाई चाहिँ शुभ ग्रह भनेर भनिएको। र नवग्रहहरूमा सबैभन्दा पहिला सूर्य, त्यसपछि चन्द्रमा अनि मङ्गल। तपाईँले जुन देखिराख्नु भएको छ सन लेखेको यो ग्रह सूर्य, त्यसपछि यो चन्द्रमा, अनि यो रातो मङ्गल, अनि यो रङ्गीन यो चाहिँ नि बुध, त्यसपछि जुपिटर भनेको गुरु बृहस्पति, भेनस भनेको शुक्र, अनि यो रिङ भएको यो स्याटर्न भनेको शनि, अनि त्यसपछि यो राहु जुन टाउको मात्रै देखाएको छ यो राहु र यो केतु हो। र केतु र राहु यी दुईटा ग्रहको चाहिँ पिण्डीय अस्तित्व छैन। वैदिक ज्योतिषका प्रकारहरूमा चाहिँ वैदिक ज्योतिषका तीन मुख्य शाखाहरू छन्। एक नम्बरमा सिद्धान्त अर्थात् खगोल विज्ञान। खगोल विज्ञान र ज्योतिषशास्त्रमा यसको प्रयोग। यो चाहिँ सिद्धान्त भनेको चाहिँ के हो त, सिद्धान्त प्रतिपादन गर्ने गणित है। गणित अन्तर्गत अङ्कगणित, बीजगणित, ज्यामिति लगायतका विभिन्न गणितीय हिसाब किताब गरेर सिद्धान्त प्रतिपादन गर्ने काम ज्योतिषभित्रको पहिलो शाखा सिद्धान्तले गर्छ। यसले ग्रहहरूको गति, ग्रहहरूको तिनीहरूको क्षेत्रफल अनि तिनीहरू बिचको चाहिँ अन्तर अनि तिनीहरूको आपसी सम्बन्धबाट हुन सक्ने प्रभाव आदि कुराहरूको एउटा राम्रोसँग अध्ययन अनुसन्धान गरेर नयाँ सिद्धान्तहरू प्रतिपादन गर्ने कार्यहरू सिद्धान्त अन्तर्गत हुन्छ। भने दोस्रो शाखा छ संहिता। संहिताले सांसारिक ज्योतिष अर्थात् यसले यो संसारमा युद्ध, भूकम्प, राजनीतिक घटनाक्रमहरू, मौसम, वित्तीय स्थिति, चुनावी ज्योतिष जस्ता भौतिक भविष्यवाणीहरू देशमा हुने तथा देश देशका बिचमा हुन सक्ने विभिन्न घटनाक्रमहरूको बारेमा अध्ययन गर्ने विषय हो संहिता है।
यसले मान्छेको विषयमा होइन, यसले चरचराचर जगतको विषयमा भूकम्प आउन सक्ने अथवा धेरै पानी परेर जलमग्न हुन सक्ने, गाडी दुर्घटना हुन सक्ने, जहाजहरू दुर्घटना हुन सक्ने, विविध अब जस्तो महँगाई बढ्न सक्ने, देशहरूको आपसी लडाइँ हुन सक्ने, राजनीतिक उथलपुथल हुने अथवा स्थिरता हुने आदि विषयको अध्ययन गर्ने शाखा संहिता हो। त्यसपछि तेस्रो शाखा हुन्छ होरा। होरा भनेको भविष्यवाणी ज्योतिष। यस शाखामा निम्न विभिन्न शैलीहरू उपशाखाहरू पनि छन्। जस्तो तेस्रो नम्बरको होरा भनेको चाहिँ मान्छेको बारेमा अध्ययन अनुसन्धान गर्ने शाखा हो है। मान्छेको आधारमा, मतलब मान्छेको जन्म समयको आधारमा है। होरा भनेको चाहिँ मान्छेको जन्म समयको आधारमा है, जन्म समयको आधारमा फलादेश गर्ने है। जस्तो हामीले चिना कुण्डली हेर्छौँ, चिना कुण्डलीमा थुप्रै कुण्डलीहरू हुन् है। जस्तो अहिले त झन् प्रविधिको विकास भएको छ हैन, हामीले गणित धेरै गर्नु पर्दैन। पहिला पहिला के थियो त भन्दाखेरि धुलौटोमा हिसाब गर्नु पर्थ्यो पुरानो जमानामा, अनि त्यसपछि त्यो प्वाखले चाहिँ मसीमा चोबेर लेख्ने हैन, त्यस्तो थियो। हिसाब गर्नु पर्थ्यो, एउटा मान्छेको चिना कुण्डली बनाउनलाई थुप्रै समय लगाएर हिसाब गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ हामीले फलादेश जान्न जरुरी छ, रेमेडिज जान्न जरुरी छ, तर गणितमा चाहिँ हामीलाई प्रविधिले साथ दिन्छ। हामीले कुनै पनि व्यक्तिको जन्म मिति, जन्म समय, जन्मस्थान राखिदियौँ भने सफ्टवेयरमा सर त्यसको कुण्डलीहरू बनेर आइहाल्छ। अब त्यसपछि हाम्रो जिम्मेदारी हुन्छ कि अब त्यसको चिना कुण्डली हेरेर त्यो मान्छेको वैवाहिक अवस्था कस्तो हुन्छ, स्वास्थ्य अवस्था कस्तो हुन्छ, धन सम्पत्तिको अवस्था कस्तो हुन्छ हैन, त्यो मान्छे कतिको चाहिँ डरपोक हुन्छ, कतिको चाहिँ त्यो साहसी हुन्छ हैन, त्यो मान्छे चाहिँ को रूप रङ कस्तो हुन्छ, कतिको मोटो घाटो हुन्छ अथवा पातलो हुन्छ, यस्ता कुराहरू हामीले आकलन गर्ने जुन शाखा छ त्यो शाखा हो होरा है। त्यो हुनाले हामी बन्न गइरहेको चाहिँ ज्योतिष भनेको होरा ज्योतिष हो। हामी सिद्धान्त पनि होइन, हामी संहिता पनि होइन है। सिद्धान्त भनेको चाहिँ जसले सबै चाहिँ ग्रहहरूको बारेमा अध्ययन गरेर सिद्धान्त बनाउने काम गर्छ, त्यो खास गरी चाहिँ एउटा जस्तो फिलोसोफर बन्ने, वैज्ञानिक बन्ने खालको मान्छेहरूले गर्ने हो सिद्धान्त। संहिता भनेको चाहिँ यो मौसम तथा यो जलवायु सम्बन्धी शाखाहरूमा काम गर्ने अथवा चाहिँ विश्वविद्यालयतिर चाहिँ अध्ययन अनुसन्धान गर्ने त्यस्तो व्यक्तिहरू जसले चाहिँ देश विदेश, अन्तर्राष्ट्रिय सम्बन्ध, प्रकृति यस्ता लगायतका विषयहरूमा चाहिँ चर्चा गर्नुहुन्छ, त्यो चाहिँ संहिता अन्तर्गत पर्छ भने जो व्यक्तिहरूले मान्छेको चिना कुण्डली हेरेर आकलन गर्ने र त्यसको चाहिँ नि जीवन व्यवस्थापन गर्नको लागि सही मार्गदर्शन गर्ने जुन काम छ त्यो होरा ज्योतिष अन्तर्गत पर्छ। र होराभित्र पनि धेरै उपशाखाहरू छन् है, जस्तो जातक शास्त्र, होरा शास्त्र, अनि यसै गरी व्यक्तिगत कुण्डलीमा आधारित भविष्यवाणी गर्ने एउटा तरिका छ। त्यसै गरी अर्को छ मुहूर्त वा मुहूर्त चुनाव ज्योतिष भनेको चाहिँ जीवन गतिविधिहरूबाट अधिकतम फल प्राप्त गर्न गतिविधि प्रारम्भ गर्ने लाभदायक समयको चयन गर्ने है। पहिलो त के छ, जन्म समयको आधारमा फलादेश गर्ने र दोस्रो चाहिँ नि एउटा सही समय रोजेर काम गर्ने, सही समय रोजेर काम गर्ने, जसको कारणले धेरै शुभ फलहरू प्राप्त गर्न सकिन्छ। त्यसै गरी तेस्रोमा हुन्छ स्वरशास्त्र भनेको यो के हुन्छ त भने मान्छेको दुईटा नाडी, खास गरेर चन्द्र नाडी, सूर्य नाडी, दुई प्रकारको नाडी हुन्छ। त्यसको आधारमा भविष्यवाणी गर्ने एउटा विधि हुन्छ। त्यसपछि 4 नम्बरमा प्रश्न अर्थात् होरारी ज्योतिष भनेको चाहिँ प्रश्न सोधिएको समयको आधारमा भविष्यवाणी गर्ने। र के हुन्छ भने अर्को, जस्तो कुनै व्यक्तिको जन्म समय, जन्ममिति नै छैन, तर उसँग चाहिँ कुनै एउटा यस्तो प्रश्न छ जसको उसँग उत्तर छैन। अब त्यसले ज्योतिषसँग आयो, त्यसको समस्या समाधानको लागि उत्तर खोज्दै आयो भने त्यो बेलामा चाहिँ हामीले प्रश्न कुण्डली बनाएर है, त्यो कसरी बनाउने हामीले सिकाउँछौँ तपाईँहरूलाई। त्यो भनेको तात्कालिक चाहिँ नि एउटा अनुत्तरित प्रश्नको उत्तर खोज्ने काम हुन्छ, त्यो चाहिँ प्रश्न कुण्डली बनाएर गरिन्छ है। त्यो 4 नम्बरको भयो। त्यसपछि अङ्क ज्योतिष भनेको चाहिँ नि न्युमेरोलोजी हो, यो अङ्कको आधारमा फलादेश गर्ने। त्यसपछि नाडी ज्योतिष भन्ने हुन्छ, व्यक्तिहरूको लागि विस्तृत भविष्यवाणी भएको एक प्राचीन ग्रन्थ हो, एउटा ग्रन्थ हो नाडी ज्योतिष। त्यसपछि ताजिक वर्षफल, वार्षिक राशिफल, वार्षिक सौर्य प्रतिफलमा आधारित ज्योतिष। त्यसै गरी जैमिनी सूत्र भन्ने चाहिँ एकजना जैमिनी ऋषिले लेख्नुभएको सूत्रको आधारमा फलादेश गर्ने। अनि त्यसै गरी नष्ट जातकम भन्ने हुन्छ, चिना कुण्डली हराएको व्यक्तिहरूको चाहिँ नि कसरी चाहिँ नि चिना कुण्डली बनाउने। त्यसै गरी अर्को हुन्छ स्त्री ज्योतिष है, यो महिलाहरूको बारेमा चाहिँ अध्ययन गर्ने विषय हो यो है। महिलाहरूको विषयमा एउटा छुट्टै चाहिँ नि शास्त्र छ स्त्री जातकम भन्ने, त्यो चाहिँ नि महिलाहरूमै केन्द्रित छ। यसरी मुख्य शाखा भनेको चाहिँ सिद्धान्त, संहिता र होरा तिनवटा है। त्यो मध्ये हामी होरा हो है। हामीले चाहिँ नि अरू दुनियाँदारी हेर्नु छैन, हामीले मान्छेको बारेमा अनुसन्धान अध्ययन गरेर मान्छेहरूलाई मार्गदर्शन गर्ने काम हो होरा ज्योतिष। होरा ज्योतिषभित्र पनि हामी जातक शास्त्र अध्ययन गर्छौँ। जातक शास्त्र भनेको जन्म समयको आधारमा मान्छेको चाहिँ भविष्यवाणी फलादेश गर्ने है। त्यो काम चाहिँ हाम्रो यस कोर्समा पर्छ र यो नै मूल हो ज्योतिषको। र त्यसपछि तपाईँहरूलाई मैले अर्को एउटा यहाँ देखाउँदैछु। यो जुन आकार प्रकारको तपाईँले देखिराख्नु भएको छ, यहाँ 12वटा कोठा हुन्छन् यसमा है, 12 कोठा हुन्छन्। यो 12 कोठामा, यो 12वटा कोठामा चाहिँ हामीले यो 12वटा कोठालाई चाहिँ हामीले फरक फरक कोठाको के छ त आफ्नो आफ्नो अर्थ छ। त्यसैको आधारमा हामीले पछि फलादेश गर्न सिक्छौँ। अहिले यति तपाईँले बुझ्नु जरुरी छ कि कुण्डली भने के हो है, चिना कुण्डली भनेको के हो, यति बुझ्नु जरुरी। जस्तो यो पहिलो भाव छ, तपाईँले देखिरहनु भएको छ, यो पहिलो भाव, यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, यसरी यो 12 कोठाको कुण्डली हुन्छ है। यो बस तपाईँले अहिले यति रेखाङ्कन गर्न मात्रै जान्नुभयो भने नि धेरै राम्रो है। 12 कोठाको कुण्डली हुन्छ र यही भित्र 12वटा राशि, 9वटा ग्रह अवस्थित हुन्छन् र त्यहाँभित्र भएका ती राशि अनि ग्रह र तिनीहरूको आपसी सम्बन्ध, तिनीहरूका दृष्टि सम्बन्ध, परिवर्तन योग लगायतका विविध विषयवस्तुहरूलाई हामीले आकलन गरेर कुनै पनि व्यक्तिलाई सही मार्गदर्शन गर्न सक्छौँ। जस्तो यो जुन पहिलो भाव छ, यसलाई पहिलो भाव अथवा लग्न भनिन्छ। यसबाट व्यक्तिको व्यक्तित्व हेरिन्छ क्या है, व्यक्तिको व्यक्तित्व हेरिन्छ। अब हामीले चिना कुण्डलीको अध्ययन गर्नको लागि यो जुन यो 12 कोठाको कुण्डली चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि व्यक्तिको जन्म समयको आधारमा हामीले चिना कुण्डली चाहिँ हामीले पाउँछौँ। र तपाईँहरूलाई अझै स्पष्ट पार्नको लागि तपाईँहरूलाई मैले यहाँ अर्को देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। हुन त यो हाम्रो अनौपचारिक कक्षा हो, औपचारिक कक्षामा यी सबै कुराहरू हामी अध्ययन गरिहाल्छौँ, तर पनि तपाईँलाई अहिले चाहिँ नि तपाईँहरूको दिमागलाई अलिकति धार लगाउने काम भइरहेछ है। तपाईँहरू दिमागलाई चाहिँ एउटा ज्योतिषीय चाहिँ दिशामा चाहिँ ध्यान केन्द्रित गर्नको लागि अनौपचारिक कक्षाले सहायता दिन्छ। 12 भाव भनेको चाहिँ जस्तो यहाँ दिएको छ नि, first, second, third, fourth, fifth होइन, यसरी नै यो हरेक व्यक्तिको कुण्डलीमा यस्तै गरी 12वटा भाव हुन्छन् है, 12वटा भाव हुन्छन् है। यो 12वटा भाव हुन्छन् र त्यो 12वटा भावमा बसेका ग्रहहरू अनि त्यहाँ कुन राशिमा बसेका छन् अनि तिनीहरू कतिको बलवान छन्, कमजोर छन्, के कस्तो तिनीहरूको अवस्था छ, त्यो अवस्थाको आधारमा हामीले कुनै पनि व्यक्तिको जिन्दगीमा के कस्ता चाहिँ घटनाहरू घट्न सक्छन् भन्ने विषयमा अध्ययन गर्छौँ। त्यसै गरी अर्को हाम्रो विषय हुन्छ कि यो मान्छेको शरीरमा ग्रहले कसरी काम गर्छ, मान्छेको शरीरमा ग्रहहरूले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यो खास गरी मेडिकल एस्ट्रोलोजी अन्तर्गत पर्छ है। मेडिकल एस्ट्रोलोजी अन्तर्गत पर्ने विषय हो यो। यो पनि हामीले अध्ययन गर्छौँ, एउटा सिरिजै हुन्छ है। हरेक राशि हाम्रो शरीरभित्रै हुन्छन्, हरेक ग्रह पनि हाम्रो शरीरभित्रै हुन्छन्। तिनीहरूले हाम्रो शरीरभित्रै बसेर काम गर्छन्। यिनीहरूले एउटा ऊर्जाको स्तरमा काम गर्ने हो, ऊर्जाको स्तरमा यिनीहरूको कनेक्सन हुन्छ। त्यही भएर मान्छे एउटै वातावरणमा जन्मेको, एउटै मातापिताबाट जन्मेको, एउटै कसौडीमा पकाएको खानेकुरा खाएको, एउटै स्कुलमा एउटै मास्टरले पढाएको चाहिँ विद्यार्थी पनि त्यो व्यक्तिहरू पनि फरक फरक बन्छन्। किन भन्दाखेरि तिनीहरूभित्र भएको ऊर्जाको आधारमा तिनीहरूको जिन्दगी कस्तो हुन्छ भन्ने कुरा तय हुन्छ। हामीले मेडिकल एस्ट्रोलोजी अन्तर्गत हामीले कुनै पनि व्यक्तिको कुन शारीरिक अङ्ग बलियो हुनसक्छ, कुन कमजोर हुनसक्छ, के रोग लाग्न सक्छ र त्यसको इन्टेन्सिटी कति हुन्छ है, त्यो छिटै सन्चो हुने खालको हुन्छ अथवा त्यो बढी जटिल हुन्छ अथवा त्यो मान्छे सानैमा मरिहाल्छ, यस्ता कुराहरू, अरिष्ट योग आदि कुराहरू हामीले अध्ययन गर्छौँ। त्यसपछि हाम्रो महत्त्वपूर्ण कुरा भनेको अर्को हाम्रो पञ्चाङ्ग है। पञ्चाङ्गको अध्ययन हामीले एकदमै यो ठुलो हतियार हो ज्योतिष तथा कर्मकाण्ड अथवा धार्मिक आध्यात्मिक क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि। पञ्चाङ्ग तपाईँहरू सबैजनासँग अब हुनु जरुरी छ है। सक्नुहुन्छ भने हिमाल पञ्चाङ्ग लिनुहोला है, नभएदेखि यो नपाएदेखि तपाईँले सूर्य पञ्चाङ्ग लिनुहोस् है। पञ्चाङ्गको अध्ययन गर्छु। यहाँ तिथि, बार, योग, नक्षत्र, करण, मुहुर्तहरू, विवाह, व्रतबन्ध, पसल खोल्ने लगायतका हरेक कुराहरूको निर्णय गर्नको लागि हामीले पञ्चाङ्गमा हैन शुभ साइतहरू, यात्राहरू अनि वार्षिक फल, मासिक फल, सर्वार्थ सिद्धि योग, साढे साती शनि दशा अनि त्यसै गरी केटाकेटीको विवाह गर्नको लागि तिनीहरूको राशि, वर्ण अनि त्यसै गरी योनि, गण आदि मिल्छ कि मिल्दैन, गरुड आदि वर्ग एकअर्कामा शत्रुता मित्रता के पर्छ, गुण कति आउँछ लगायतका कुराहरू अति महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यसै गरी समय, कुन जिल्लामा कति समय अन्तर हुन्छ, त्यसै गरी दशा अन्तर्दशाहरू कसरी गणना गर्ने, कुनै पनि व्यक्तिलाई कुन बेला कुन दशा लागेको छ भनेर चाहिँ थाहा पाउने तरिकाहरू, त्यसै गरी ग्रहहरूको शत्रु मित्रताका कुराहरू, त्यसै गरी संवत्सरको फलहरू अनि त्यसपछि समय शुद्धि, विवाह, व्रतबन्ध आदिका मुहुर्तहरू कसरी निकाल्ने भन्ने विषयमा हाम्रो अध्ययन हुन्छ। चोर प्रश्न, कसै कुनै पनि मान्छेको सामान चोरी भयो भने कसरी हेर्ने, कसरी पत्ता लगाउने त्यो सामान भेटिन्छ कि भेटिँदैन, कसले चोरेको छ भन्ने कुराहरू, त्यसरी ग्रहहरूका चाहिँ मन्त्र अनि तिनीहरूको जप आदिका विधिहरू, त्यसै गरी बेला, हरेक दिन कुन बेला परेको छ, अमृत बेला, शुभ बेला, त्यो कसरी थाहा पाउने, कालसर्पयोग भनेको के हो अनि त्यसको प्रभावहरू के हुन्छ, अनि त्यसपछि हामीले रुद्री हवन आदि चाहिँ कसरी जुराउने, त्यो कुराहरू। अनि त्यसै गरी पञ्चाङ्ग अन्तर्गत व्रत पर्व, भद्रा, पञ्चक अनि हामीले कसरी हेर्ने, यो विषयमा हामीले यस कोर्समा राम्रोसँग अध्ययन गर्छौँ। अब तपाईँहरूले यति कुराहरू थाहा भइसकेपछि अब केही तयारीका कुराहरू जान्न आवश्यक छ कि तालिमको लागि तपाईँहरूलाई के के कुराहरू आवश्यक पर्न जान्छ, जसको जुन कुराहरू जानेपछि तपाईँको औपचारिक कक्षामा प्रवेश गरिसकेपछि तपाईँहरूलाई कुनै डिस्टर्ब नहोस् र स्मुथली तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई हामीले केही, तपाईँहरूलाई कतिलाई थाहा नै होला, तर पनि कतिलाई थाहा नहुन सक्छ, यो ध्यान दिएर हेर्नुहोला। यो जुम सेटिङको बारेमा टेक्निकल कुरा छ है। जुम सेटिङ कसरी गर्ने भन्ने कुरा हुन्छ। अब कक्षा, अनलाइन कक्षा भइसकेपछि तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि भिडियो अन गरेर रहनुपर्छ। यो कक्षाको अनुशासन है। यो अनुशासनको नियम हामीले फेरि किन राख्यौँ त भन्दाखेरि लामो समयदेखि तालिम दिइरहँदाखेरि र हामीले मूल्याङ्कन गर्दाखेरि के पाइयो भन्दाखेरि अनलाइन कक्षामा जसले भिडियो अन गरेर बस्यो त्यो विद्यार्थी चाहिँ अब्बल पाइयो है। र अर्को कुरा के पाइयो भन्दाखेरि इनर्जी, गुरु ऊर्जा भन्ने हुन्छ। त्यो गुरु ऊर्जा कनेक्सन भन्ने कुरा भिडियो अन गर्दाखेरि हुन्छ, भिजिबल रूपमा हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले लामो समयको अनुभव र अध्ययन अनुसन्धानपछि हामीले भिडियो अन गर्नुपर्ने चाहिँ हामीले नियम राख्यौँ। अब यो भिडियो अन राख्नु पऱ्यो। अब भिडियो अन राख्दाखेरि कहिले कहिले चाहिँ नि मान्छेहरूको फेरि घरमा केही गोपनीयता भङ्ग हुन सक्ने, कि केही चाहिँ गतिविधिहरू हुन सक्ने, अब त्यो कुराबाट नि आफ्नो प्राइभेसी पनि राख्न मिल्ने गरी सेटिङ गरियो भने हामीलाई सजिलो हुन्छ है। भिडियो अन गर्न पनि पाउने अनि समस्या पनि नहुने। अब यी लगायतका चाहिँ नि सेटिङका बारेमा हामीले तपाईँलाई जानकारी गराउँछौँ, ध्यान दिएर हेर्नुहोला है। जुम सेटिङ कसरी गर्ने भन्ने बारेमा अब तपाईँहरूले थ्री डट वा सेटिङमा जानु है, जुमको थ्री डट अथवा सेटिङमा जानु, जुन दाहिने साइडको तल कुनामा दिएको हुन्छ है, त्यहाँ जानु है। पहिला राम्रोसँग हेर्नु, रेकर्डिङ छ यो भिडियो, तपाईँले भोलि पनि हेर्न सक्नुहुन्छ नबुझेदेखि, तर अहिले बुझेर अहिले चाहिँ नि तपाईँले सेटिङ गरिहाल्नुभयो भने तातातै राम्रो हुन्छ है। अनि माथि दायाँ साइडमा है, माथि दायाँ साइडमा तपाईँको नाम वा आइडी र कोड देखिन्छ। यसरी यहाँ जहाँ श्री विमल भनेर देखिएको छ, तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, यहाँ यसरी देखिन्छ है, यसरी देखिन्छ है।
कुन चाहिँ?
अब तपाईँलाई मैले भन्नुहोस् है, अझ सुरुबाटै देखाइदिन्छु, हेर्नुहोस् है, यहाँ छ नि। अब सबभन्दा पहिला तपाईँले जुम खोलेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि यहाँ जुन यो एरोले यहाँ देखाइएको छ नि, हो यहाँ सेटिङ है, त्यहाँ जानुहोस् सबभन्दा पहिला। अनि त्यसपछि नेक्स्टमा तपाईँ यहाँ माथि दाहिने साइडको माथि यहाँ और यहाँ चाहिँ यहाँ कुनै लोगो अनि यहाँ नाम, यहाँ तपाईँको मेल आइडी यस्तो देखिन्छ है। त्यो देखेपछि तपाईँ के गर्नु पर्यो त भने त्यसलाई क्लिक गर्नु है। अनि यसरी प्रोफाइल खुल्छ है, त्यहाँ प्रोफाइल फोटोमा क्लिक गर्ने। त्यसपछि यहाँ तपाईँको देख्न सक्नुहुन्छ यहाँ प्रोफाइल फोटो भनेर आयो है। तपाईँको यहाँ प्रोफाइल खुल्यो अनि यहाँ एकाउन्ट भयो अनि यहाँ डिस्प्ले नेम भयो। तपाईँले आफ्नो नाम चाहिँ यहाँ लेखिदिने है, आफ्नो जे नाम हो त्यही लेखिदिने, किनभने हामीले प्रश्नोत्तर डिस्कसन सेसनमा तपाईँहरूलाई नाम बोलाएर हामी क्वेसन सोध्नुपर्ने होइन, कुराकानी छलफलहरू गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ के छ त, एकाउन्ट पछि डिस्प्ले नेम भयो। अनि त्यसपछि यहाँ प्रोफाइल फोटो भनेको छ नि, यहाँ क्लिक गर्नुभयो भने तपाईँले प्रोफाइल फोटो राख्न मिल्छ है। प्रोफाइल फोटो राख्न मिल्यो त्यहाँ गएर है, तपाईँले त्यहाँ गएर प्रोफाइल फोटो राखिदिनुहोस् है, प्रोफाइल फोटो राखिदिनु। त्यसपछि नेक्स्टमा हेर्नुहोस्। अब त्यहाँ गएर जुन प्रोफाइल फोटो मैले अघि भनेको थिएँ त्यहाँ जाने बित्तिकै यस्तो देखाउँछ, change profile photo, take photo, choose photo भनेर आउँछ। तपाईँले अब टेक फोटो भनेर तुरुन्तै सेल्फी लिएर चाहिँ फोटो हाल्न पनि सक्नुभयो। चुज फोटो भनेर तपाईँले ग्यालेरीमा भएको कुनै पनि फोटो चुज गरेर पनि राख्न सक्नुहुन्छ है। अनि तल डिस्प्ले नेम भनेको ठाउँमा गएर आफ्नो नामहरू हाल्न सक्नुहुन्छ। यदि तपाईँहरूको नाम हाल्नु भएको छैन भने त सबैको नाम छ नै देखिरहेको छ। अनि त्यसपछि अर्को सेटिङ, तपाईँको भिडियोको थ्री डटमा जानु, यस्तो आउँछ। तपाईँको भिडियोको थ्री डटमा जानुभयो भने त्यहाँ तिनवटा थोप्लो थोप्लो हुन्छ तपाईँको आफ्नै भिडियोमा होइन। अहिले नै यो अहिले नै गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। यसले के हुन्छ भने तपाईँको पछाडिको ब्याकग्राउन्डमा तपाईँले पिक्चर राख्न सक्नुहुन्छ कि तपाईँको घरको अरू कुराहरू अरू सिनहरू देखिँदैन, तपाईँको आफ्नो चाहिँ गोपनीयता रहन्छ। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि भिडियोको चाहिँ नि तपाईँको आफ्नै अहिले जहाँ भिडियो खुलिराखेको छ त्यो भिडियोको कोठामा त्यहाँ जानु भने थ्री डट हुन्छ। त्यहाँ गइसकेपछि यस्तो देखाउँछ, यस्ता यो अप्सनहरू आउँछन्। त्यसपछि तपाईँले के गर्नु पर्यो, चुज भर्चुअल ब्याकग्राउन्डमा जानु। चुज भर्चुअल ब्याकग्राउन्ड, जस्तो यहाँ छ नि चुज भर्चुअल ब्याकग्राउन्ड भन्ने है, यो चुज भर्चुअल ब्याकग्राउन्ड भन्नेमा क्लिक गर्नु है। चुज भर्चुअल ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि त्यसपछि चुज भर्चुअल ब्याकग्राउन्डमा जानु। त्यहाँ चाहिँ नि यसरी यो जुन तल देखाइएको छ नि, तल यस्तो सिनहरू देखाइएको छ है, योहरू त मेरो लोगो हालेको, तर यस्ता यस्ता देखिन्छ कुरो बुझ्नुभयो नि। यस्तो पृथ्वी भएको, यस्तो जङ्गलहरू अनि समुद्रको किनारहरू यस्ता चाहिँ त्यहाँ देखिन्छ। अब तपाईँले यो मध्ये कुनै पनि एउटालाई टच गर्ने बित्तिकै तपाईँको पछाडि जसरी मेरो लोगो आइरहेछ कम्पनी लोगो, त्यसै गरी तपाईँहरूको पछाडि पनि यो सिन आउँछ, तपाईँको घरको सिन देखिँदैन है। र तपाईँले होइन मैले अर्कै राख्छु, यो यहाँ दिएको होइन, मैले अर्कै आफ्नो ग्यालरीबाट राख्छु भन्नुहुन्छ भने यहाँ प्लस दिएको छ, यो प्लसमा जानु। यो प्लसमा जाने बित्तिकै तपाईँको आफ्नो ग्यालरीमा भएको है, तपाईँको आफ्नो ग्यालरीमा भएको कुनै पनि फोटो तपाईँले चुज गरेर यहाँ राख्न सक्नुहुन्छ। त्यसरी तपाईँले ब्याकग्राउन्ड पिक्चर राख्न सक्नुहुन्छ। यसरी आफूलाई मन परेको कुनै पनि फोटो छानिराख्नुहोस् है, ब्याकग्राउन्ड फोटो यसरी छानेर राख्नुहोस् तपाईँले कुनै पनि है, आफ्नो ग्यालरीबाट राख्न सक्नुहुन्छ। यसरी यो भयो जुम सेटिङ गर्ने तरिका। यसरी जुम सेटिङ गरिसकेपछि तपाईँहरूलाई चाहिँ आफ्नो घरको कुनै पनि सिन होइन नदेखियोस् भन्ने चाहनुहुन्छ भने यो चाहिँ कुनै अनिवार्य नियम होइन, यो अप्सनल कुरा हो, तपाईँले आफ्नो सुविधाको लागि राख्न सक्ने। ओम प्रकाशजीले राखिसक्नुभयो, स्काई राखिहाल्नुभयो है, पुष्पाजीले पनि अब ध्यान गरेको राखिहाल्नुभयो। यसरी राखिसकेपछि के हुन्छ भने तपाईँलाई कम्फोर्टेबल फिल हुन्छ, पढाइमा डिस्टर्ब हुन्न, नत्र भने पछाडि कोही चप्पा आउला, कोही मान्छे हो के गरे भन्दै आउला होइन, अब तपाईँलाई ढुक्क भयो है। त्यसपछि अब यति सेटिङ गरिसकेपछि यो जुम सेटिङको कुरा भयो। अब त्यसपछि अर्को महत्त्वपूर्ण कुरा छ, अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई मैले जानकारी गराउँछु। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण कुरा आज अर्को एउटा विषयवस्तु हामी आज समेटिहाल्छौँ, अनि त्यसपछि हामी ल अब जुम सेटिङ पछि तपाईँले अब तालिमको लागि तपाईँहरू अब ज्योतिष बन्न गइराख्नु भएको छ। ज्योतिष भनेको चाहिँ के हो त भन्दाखेरि दैवज्ञ भन्छ क्या ज्योतिषलाई है। पुरुषको भाग्य र महिलाको चरित्र दैवले पनि जान्दैन भनेर भन्ने सुन्नुभयो होला है। तर ज्योतिषीले पुरुषको भाग्य र महिलाको चरित्र दुइटै जान्दछ, त्यही भएर ज्योतिषलाई दैवज्ञ भनिन्छ है। जुन देवताले पनि जान्दैनन् त्यो चाहिँ नि ज्योतिषले जान्दछ, त्यही भएर दैवज्ञ भनिन्छ। त्यो हुनाले यसको लागि चाहिँ के चाहियो त भन्दाखेरि ज्ञान लिनु पर्यो राम्रोसँग है। एउटा पहिलो कुरा ज्ञानको पाटो हुन्छ, निरन्तर ज्ञान लिने। त्यसपछि अर्को पाटो पनि छ ज्योतिषको, जुन चाहिँ कृपा प्राप्त गर्ने, एउटा चाहिँ ऊर्जा प्राप्त गर्ने होइन, वाक्सिद्धि होइन, त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ। अब ज्योतिष तालिमको लागि चाहिँ नि नोट बनाउने कसरी बनाउने त भन्ने कुराहरू। तपाईँले नोट हुन त तपाईँले जस्तो कपी लिए नि हुन्छ, जस्तो पेन लिए नि हुन्छ, यो अनिवार्य होइन। तर हामीले चाहिँ तपाईँलाई सही तरिका सिकाएको कि यो तरिकाले गऱ्यो भने पछि गएर पछुतो हुँदैन, एकदम व्यवस्थित तरिकाले रेकर्ड किपिङ हुन्छ र लर्निङ राम्रो हुन्छ, मेमोरी राम्रो हुन्छ। तपाईँले यस्तो स्पाइरल नोटहरू लिनुभयो भने तपाईँलाई राम्रो, किनभने तपाईँहरू सिक्दै हुनुहुन्छ, कुनै पेपर बिग्रेला, कुनै पाना बिग्रेला, अनि त्यो बिग्रेको पनि त्यहीँ, राम्रो पनि त्यहीँ राख्दाखेरि पछि डिस्टर्ब फिल हुन्छ है। त्यो हुनाले यस्तो स्पाइरल लिनुभयो भने तपाईँले बनाउँदा कुनै पाना बिग्रियो त्यो च्यातेर फालिदिन पाइयो है, र राम्रो राम्रो कुराहरू मात्रै राख्न सकियो। यसरी तपाईँले कमसेकम छवटा अथवा सातवटा चाहिँ स्पाइरल लिनुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। किनभने हामीले कमसेकम पनि सातवटा महत्त्वपूर्ण विषयमा हामी अध्ययन गर्छौँ, सब्जेक्टै मान्नुहोस् त्यसलाई है। जस्तो ज्योतिषको परिचय सम्बन्धी कुराहरू हुन्छ, त्यसपछि रिलेसनसिप सम्बन्धी सिरिज हुन्छ, त्यसपछि स्वास्थ्य सम्बन्धी सिरिज हुन्छ हैन, राजयोग सम्बन्धी हुन्छ, अनि त्यसपछि समस्या समाधानका उपाय सम्बन्धी हुन्छ। यसरी चाहिँ 6-7 वटा चाहिँ स्पाइरल लिनुभयो भने तपाईँलाई राम्रो। त्यसपछि कलरफुल पेनहरू लिनुभयो भने तपाईँलाई के हुन्छ भने पढाइमा निकै इन्ट्रेस्ट बढ्ने र तपाईँले लेखेको नोट पनि बडा सुन्दर हुन्छ, जसको कारणले तपाईँलाई पढ्नु पढ्नु लाग्ने र पढेको कुराहरू पनि यादगार रहने हुन्छ। त्यो गर्नुहोला। कमसेकम 6 अलग अलग नोटहरू लिने है, र कमसेकम आधा दर्जन स्पाइरल बाइन्ड नोट कपी लिनुहोस्, विभिन्न रङका कलमहरू लिनुहोस्। अनि त्यसमा चाहिँ फलादेश सम्बन्धी यस्तो के छ भने एक जस्तो फलादेश योग, युति, राजयोग, अरिष्टयोग आदि, अनि धन सिरिज, स्वास्थ्य सिरिज, प्रेम सम्बन्ध सम्बन्धी सिरिजहरूको लागि चाहिँ छुट्टा छुट्टै नोट बनाउनुहोस्। र यस्तो नोट बनाउँदाखेरि तपाईँलाई 6वटा 7वटा मैले किन सिफारिस गरेँ भने अहिले भर्खरै तपाईँले फेरि भोलि नै गएर 6-7वटा लिनुपर्छ भन्ने अनिवार्यता चाहिँ छैन। तपाईँसँग अहिले एउटा कापी कलम र एउटा पञ्चाङ्ग तपाईँलाई अनिवार्य रूपमा चाहिन्छ। त्यो चाहिँ औपचारिक कक्षाबाट है, औपचारिक कक्षाबाट तपाईँलाई कमसेकम एउटा कापी, एउटा कलम अनि त्यसपछि पञ्चाङ्ग चाहिन्छ है। अब त्यसपछि तपाईँले आफ्नो चाहिँ नि लर्निङलाई व्यवस्थित तरिकाबाट यादगार रहोस् भन्नको लागि 6-7वटा लिनुभयो भने पहिलो नोटमा है तपाईँले लेख्नुहोस् है, अहिले तपाईँसँग जे छ लेख्नुहोस्, अब छैन भने ठिकै छ, छ भने लेख्नुहोस् है। 1 नम्बर कपीमा तपाईँले के लेख्नु पर्यो त भनेदेखि ज्योतिषको अनि ज्योतिषको परिचय, ग्रह, राशि हैन, नक्षत्रहरूको परिचय, सौर्यमण्डलको परिचय हैन। यसमा चाहिँ के हुन्छ, जेनेरल है, जेनेरल हुन्छ पहिलो कपी। पहिलो कपी भनेको त्यसमा के हुन्छ, जेनेरल हुन्छ है। त्यसपछि गएर दोस्रो कपीमा चाहिँ दोस्रोमा चाहिँ हुन्छ विभिन्न योगहरू, युतिहरू, विभिन्न योग युतिहरूको फल।
योग पछि के भन्नुभयो?
योग युति, राजयोग, योग युति, राजयोग।
युति।
अहिले तपाईँले योग मात्रै लेख्दा पनि हुन्छ है, हामी पछि फेरि तपाईँलाई जानकारी गराउँछौँ है। अनि त्यसपछि 3 नम्बरमा धन, 3 नम्बरमा धन लेख्नु, 4 नम्बरमा स्वास्थ्य लेख्नु, धन, स्वास्थ्य, अनि अर्कोमा सम्बन्ध तथा विवाह लेख्नु, सम्बन्ध तथा विवाह है। कतिवटा भयो?
पाँचवटा हो।
पाँचवटा।
अब उपायहरू भनेर अर्को लेख्नु है। उपायहरू भनेको चाहिँ मन्त्रहरू हुन्छ, विभिन्न विधिहरू हुन्छ है। यो उपाय सम्बन्धी है। उपाय लेखेपछि सक्यो, अहिले उपाय मात्रै लेख्नु है।
एकमा के भन्नुभएको थियो ज्योतिष?
एकमा चाहिँ नि, अब एकमा चाहिँ तपाईँले एउटा जेनरल बनाउनु न, त्यसलाई चाहिँ नि अब जेनरल भनेर लेख्नुहोस्, जेनरल लेख्नुहोस् है। एक नम्बरमा जेनरल लेख्नुहोस्, तर जेनरलभित्र के के हुन्छ त भन्दाखेरि जस्तो ज्योतिष भनेको के हो, ज्योतिषको परिचय, जस्तो तपाईँले कोर्स करिकुलम हेर्नु होला, त्यहाँ चाहिँ नि कोर्स करिकुलममा छ नि त। तपाईँलाई मैले फेरि यहाँ देखाउने प्रयास गर्छु है त। हाम्रो कोर्स अफ स्टडीमा, कोर्स अफ स्टडीलाई नै हामीले फलो गरेर जान्छौँ र त्यही अनुसार चाहिँ नि नोटहरू पनि बन्छ। अब कोर्स अफ स्टडी तपाईँलाई मैले देखाउन गइरहेको छु। अब हेर्नुहोस् है, अब हाम्रो कोर्स अफ स्टडीमा के छ त भन्दाखेरि सबभन्दा पहिला भाग एकमा वैदिक ज्योतिषको परिचय। अब वैदिक ज्योतिषको परिचय अन्तर्गत वैदिक ज्योतिष भनेको के हो, यसका ऋषिमुनिहरूको को हुनुहुन्छ, यसको महत्त्व के छ, यसको व्यावसायिक महत्त्व के छ हैन, यसको चाहिँ धार्मिक महत्त्व के छ, आध्यात्मिक महत्त्व के छ, अनि त्यसपछि यसको उद्देश्य के हो, अनि के हो, के के कुराहरू गर्न सक्छ ज्योतिषले, के के कुराहरू गर्न सक्दैन भन्ने कुराहरूदेखि लिएर मान्छेले चाहिँ के कति चाहिँ नि यसबाट व्यावसायिक सफलता हासिल गर्ने कुराहरू है, व्यावसायिक सफलता हासिल गर्ने कुराहरू, अनि यसलाई चाहिँ नि पेसागत रूपमा चाहिँ यसको चाहिँ महत्त्व र यसको चाहिँ नि स्कोप के छ, अनि यी आदि कुराहरू यो नोट एक नम्बरमा पर्छ है। सौरमण्डलको परिचय भनेको नि पहिलो कपीमै पर्छ है। हाम्रो सौरमण्डलको परिचय है, हाम्रो सौरमण्डल सोलार सिस्टममा चाहिँ नि के छ त, त्यहाँ प्लानेटरी क्याबिनेट हुन्छ, मन्त्री परिषद हुन्छ त्यहाँ पनि है। अनि तिनीहरूको आफ्नो जिम्मेदारी हुन्छ ग्रहहरूको, तिनीहरूको आफ्नो रङ हुन्छ, तिनीहरूको रूप हुन्छ, तिनीहरूको वेशभूषा हुन्छ, तिनीहरूको जाति हुन्छ, तिनीहरूको देवता हुन्छन्, तिनीहरूको इलिमेन्ट हुन्छ, तत्त्व हुन्छ। अनि त्यसपछि तिनीहरूको के हुन्छ त भन्दाखेरि आपसी सम्बन्ध हुन्छ है, को कोसँग शत्रुता मित्रता आपसी सम्बन्ध हुन्छ। त्यसै गरी 27वटा नक्षत्रहरू हुन्छन्, 27वटा नक्षत्रका 27वटा नक्षत्र हुन्छन् र ती नक्षत्रका चाहिँ के हुन्छन्, 27वटा नक्षत्रका पनि स्वामी देवता र स्वामी ग्रहहरू हुन्छन्।
कस्तो?
अनि तिनीहरूको चाहिँ नि तिनीहरूले नि एकुन्टा विषयवस्तु बोकेका हुन्छन्। जस्तो कुनै ग्रह नक्षत्रले मान्छेलाई बुद्धिमान बनाउने खालका हुन्छन्, कुनैले चाहिँ मान्छेलाई डाक्टर बनाउने खालका हुन्छन्, कुनैले मान्छेलाई मूर्ख बनाउने खालका हुन्छन्, कुनै नक्षत्रहरूले कस्ता हुन्छन् भन्दाखेरि आफ्नो जीवनसाथीलाई एकदमै कब्जामा राख्ने खालका हुन्छन् हो ती कुराहरू। त्यसपछि सूर्य चन्द्र ग्रहणको कुराहरू है, ग्रहण भनेको के हो, ग्रहण कसरी लाग्छ, सूर्यग्रहण के हो, कति प्रकारका सूर्यग्रहण, चन्द्रग्रहण कसरी लाग्छ, कति प्रकारका हुन्छन्, त्यो बेला के गर्न हुने के गर्न नहुने, त्यसका फलहरू के हुन्छन्। त्यसपछि अब यो चाहिँ पञ्चाङ्ग अध्ययन छ है। अब तपाईँले पञ्चाङ्ग अध्ययन पनि जस्तो पहिलो कपीमै पञ्चाङ्गको अध्ययन पनि पहिलो कपीमै राख्नुपर्छ। त्यसपछि कुण्डलिनी शक्तिको अध्ययन है, पहिलो कपी तपाईँलाई ठुलो चाहिन्छ है। कुण्डलिनी शक्ति 7 चक्रहरूको बारेमा अध्ययन हुन्छ। त्यसपछि सम्बन्धित ग्रहसँग सम्बन्धित बिरुवाहरू वनस्पतिहरूको कुराहरू, त्यसको महत्त्व, त्यसको प्रयोग हैन। त्यसपछि ग्रह अनुसारको शैक्षिक विषयहरू, कुन मान्छेले कुन विषय पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू। त्यसपछि कुन मान्छेले कुन जागिर पेसा गर्दा राम्रो हुन्छ, यो चाहिँ नि अर्को कपीमा आउँछ है। ग्रह अनुसारकै शैक्षिक विषय अनि त्यसपछि त्यो पेसा आदि कुराहरू। अनि यो राशिको अध्ययनहरू पनि पहिलो कपीमै आउँछ, चिना कुण्डलीको अध्ययन पनि पहिलो कपीमै आउँछ। त्यसपछि भविष्यवाणी गर्न थालिसकेपछि भविष्यवाणी सम्बन्धी कुराहरू यो सबै फलादेश सम्बन्धी कपीमा लेख्नु पर्यो है। फलादेश सम्बन्धी कपीमा तपाईँले लेख्नु पर्यो। त्यसपछि ज्योतिषमा योग, योग भन्ने अहिले जुन कपी मैले तपाईँलाई बताएको छु त्यसमा चाहिँ यो योगहरू लेखिन्छ। अरिष्ट योग भनेको चाहिँ दुर्घटना हुन सक्ने, गम्भीर खालका चाहिँ हानि नोक्सानी हुन सक्ने, सानैमा मर्न सक्ने, मरणसम्म दुःख पाउने, रोगी हुने आदि योगहरू अरिष्ट योगहरू अनि अरू योगहरू, जेनरल योगहरू, राजयोगहरू जसले चाहिँ मान्छेलाई शासकै बनाउने, नेता बनाउने, राजा बनाउने खालका योगहरू, कुयोग भनेका एकदम नराम्रा योगहरू, मान्छेलाई समस्या पार्ने योगहरू अनि दोषहरू, यो सम्बन्धी एउटा कपी बनाउनुपर्छ तपाईँहरूले। अनि दशा अन्तर्दशा सम्बन्धी चाहिँ नि फल, यो दशा अन्तर्दशा सम्बन्धी फल चाहिँ तपाईँले पहिलो कपीमा लेख्न सक्नुहुन्छ। त्यसपछि उपाय सम्बन्धी, यो उपाय सम्बन्धी चाहिँ तपाईँलाई दिएको अन्तिम कपीमा लेख्नुहोला। यसरी तपाईँहरूले राम्रोसँग अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि आज भनिएका कुराहरूलाई गम्भीरताका साथ तपाईँहरूले फलोअप गर्नुहोस्। जुम सेटिङका कुरा, भिडियो अन गर्नुपर्ने कुरा, कोर्स करिकुलम लाई अध्ययन गर्ने, अनि त्यसपछि कमसेकम 6-7 वटा कपी स्पाइरल लिने, अनि 2-3 वटा कमसेकम 2-4 वटा रङको चाहिँ पेन लिने, अनि त्यसपछि कोर्स करिकुलम अनुसार र अघि भनिए अनुसार नोटहरू बनाउने र त्यसमा लेख्ने। अब पञ्चाङ्ग चाहियो, उहाँ ओम प्रकाशजीले पञ्चाङ्ग देखाउँदै हुनुहुन्छ। खोइ त्यो कुन पञ्चाङ्ग तपाईँको? हिमाल पञ्चाङ्ग हो?
पञ्चाङ्ग गुरु, हिमाल पञ्चाङ्ग।
हो ल, हिमाल पञ्चाङ्ग सबभन्दा बेस्ट है। हामी हिमाल पञ्चाङ्गबाट पढ्छौँ। हुन त नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त जुनसुकै पञ्चाङ्ग प्रयोग गर्न सकिन्छ। प्राथमिकतामा एक नम्बरमा तपाईँले हिमाल पञ्चाङ्ग लिनुहोस् है। अनि कापी कलम हिमाल पञ्चाङ्ग यदि चाहियो जुम सेटिङ गर्नुहोस्। अनि तपाईँहरूले समय, इच्छा शक्ति र चाहिँ यो भनिएका कुराहरू गर्नुहोस्। अनि पढाउने जिम्मेदारी त मेरो हो होइन, र यसमा हाम्रो हरिजी पनि हुन्छ तपाईँहरूको साथमा है। हरिजीले पनि तपाईँहरूलाई धेरै साथ सहयोग दिनुहुन्छ है। यसरी ब्याकअप, हरिजी भने ब्याकअप हो। जस्तो अब हुन त हामीसँग ब्याकअप छ, यहाँ लाइन गए पनि हामी कक्षा रोकिँदैन, तर कथम कदाचित कुनै त्यस्तै परिआयो भनेदेखि होइन, त्यो बेलामा चाहिँ हरिजीले तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ। हाम्रो चाहिँ उद्देश्य के हो भने जय श्रीमन नारायण, कहिले पनि यो के अरे समय खेर नजाओस् भनेर हामीले यसरी ब्याकअप राखेका छौँ। पछि हामीले अझै हाम्रा चाहिँ नि एकदमै पोख्त भइसक्नु भएको विद्यार्थीहरू, पुरानो विद्यार्थीहरू पनि आउनुहुन्छ। बाबुरामजीलाई नै हामीले पछि जोड्छौँ। बाबुरामजी पनि धेरै राम्रोसँग चाहिँ फलादिस गर्नुहुन्छ होइन, उहाँ पनि आउनुहुन्छ, तपाईँहरूलाई गाइड गर्नुहुन्छ। त्यो हुनाले तपाईँले चाहिँ नोट बनाउने, आफ्नो चाहिँ त्यो स्रोतहरू त्यहाँ भनिएका चिजहरू राख्ने, राम्रोसँग अध्ययन गर्ने गर्नुहोस्। तपाईँहरूलाई चाहिँ हामीले मजाले ग्रुपमा पनि हामी 24 घन्टा तपाईँहरूले कुनै पनि प्रश्नहरू राख्नुहोस् होइन, जानेको कुराहरू चाहिँ नयाँ पुरानो विद्यार्थीहरूले दिइहाल्नुहुन्छ होइन, सिक्ने त्यसरी हो। ल, अब ओम प्रकाशजी, पुष्पाजी, अब हामी हिजो परिचयात्मक कार्यक्रम गरेका थियौँ। हिजो चाहिँ मित्रजी छुट्नु भएको थियो, मित्रजी आज जोइन हुनुभएको छ। ल मित्रजी, यहाँले आफ्नो छोटो परिचय, आफ्नो नाम, ठेगाना अनि ज्योतिष सम्बन्धी उहाँहरूको पहिले केही अनुभवहरू अथवा इन्ट्रेस्ट किन, के कसरी भन्ने कुराहरू सर छोटकरीमा ल सुरु गर्नुहोस्।
गुरु नारायण।
जय श्री नारायण।
मेरो मित्र ढकाल, घर गुल्मी गुरु। अहिले चाहिँ अध्ययनमा छु, टिचिङ गर्छु, अध्यापन गर्छु।
हजुर हजुर।
वनस्थली, सिद्धार्थ वनस्थलीमा छु।
ए हस्, हुन्छ ल।
अब यो पेसा अथवा यो पेसा भन्दा पनि मैले जान्न खोजेको कुरा चाहिँ कहिलेकाहीँ मान्छे अति दुःख पाइरहेको हुन्छ,
कहाँ होला गुरु घर?
हजुर
सानो कुरा गरिदियो भने ऊ आनन्दले खुसी भएर रमाएर ऊ चाहिँ निको पनि हुन्छ, हेल्दी पनि हुन्छ कि कुरो।
हजुर हजुर।
हो, त्यसको लागि मैले ज्ञान लिन सकेँ भने उसँग म भेट हुँदाखेरि उसले ज्ञान सिक्न पाउँछ र म पनि खुसी हुन पाउँछु कि भनेर रमाउनको लागि हो।
हो, धेरै राम्रो।
गुल्मी कहाँ होला?
मेरो ज्वाङ हो, सत्यवती जोहाङ।
ए, ए हजुर।